मात्राको प्रयोग छ। हाम्रो बाबु नानीहरूले मात्राको प्रयोग गर्न नजान्दा पनि हाम्रो बाबु नानीहरूको 50% राइटिङ चाहिँ नराम्रो भएको छ है। त्यो भएको कारणले गर्दा हामीले यो मात्रा पनि हेरिदिनु पर्ने हुन्छ र मात्रा कसरी दिनुभएको छ भनेर त्यो कुरालाई पनि विचार गरिदिनु पर्ने हुन्छ। र सामान्यतया हामीले चाहिँ के भनेको थियौँ, माथिबाट 50% भाग चाहिँ हाम्रो अक्षरले उ गर्छ र बाँकी रहेको 50% भनेको मात्राको लागि दिइन्छ भनेर भनेको थियौँ हो। अनि यसरी 50% दिइन्छ भनिसके पछाडि अब मलाई भन्नुहोस् कि मात्रा चाहिँ हामीले कतिसम्म दिन मिल्छ हो, कति पर्सेन्ट दिने त? ल, पहिला कुरा चाहिँ हामीलाई थाहा हुनु पर्यो मात्रा कति टाइपको हुन्छ भनेर है। सामान्यतया ह्यान्डराइटिङमा मात्रा भनेको दुई प्रकारको मात्रै हुन्छ है, एउटा माथिबाट दिइने मात्रा र एउटा तलबाट दिइने मात्रा है। एउटा कुरा याद गर्नुहोस्, सामान्यतया मात्रा भनेको हामीले ह्यान्डराइटिङमा दुई प्रकारको मात्रा लिन्छौँ, एउटा माथिबाट दिइने मात्रा र एउटा तलबाट दिइने मात्रा हो। अनि त्यसपछि कुनै बेला यस्तो हुन्छ कि माथिबाट दिइने मात्रा जस्तो उकार आयो माथिको लाइनमा दिएको र तलबाट दिने एकार आयो भने एकै ठाउँमा आयो भने त्यो बेलामा चाहिँ हामीले चाहिँ के गर्ने त, त्यसमा ठाउँ र कन्डिसन हेरेर मात्रा भनेको 20 देखि 25% चाहिँ भाग युज गरिदिनुपर्छ। र हाम्रो बाबु नानीहरूले चाहिँ के त कति 20 देखि 25% युज गर्नुभएको छ कि गर्नुभएको छैन है। सबभन्दा मेन प्रब्लम भनेको बाबु नानीहरूको है। ल, यसरी इकार दिँदा पनि के गर्नुहुन्छ, माथि हाइट उठाइदिनुहुन्छ हो, दीर्घ इकार यसरी, यो यसरी चाहिँ दिन लगाउनु हुँदैन है। हामीले इकार दिँदाखेरि के गर्ने हो, थोरै माथि थोरै स्लाइड माथि जाने, हाइट जाने र स्लाइडिङ आउने तल है, थोरै हाइट जाने अनि स्लाइडिङ आउने। र एउटा कुरा के याद गर्नुहोस् त भन्दा यो अगाडिबाट आयो भने है, यो अगाडिको भागमा सुन्नुहोस् है, यो अगाडिको भागमा आकार झऱ्यो भने ह्रस्व भयो र यो पछाडिको भागमा चाहिँ फेरि आकार झऱ्यो भने दीर्घ। तर ह्रस्व र दीर्घको चाहिँ के त मात्राको ढल्काइ चाहिँ के हुनुपर्छ, एकैतिर हुनुपर्छ है। एउटा कुरा याद गर्नुहोस्। अनि त्यसपछि हामीले विशेष गरेर ध्यान दिनुपर्ने कुरा यो माथिपट्टि दिइने मात्रामा है, माथिपट्टि दिइने मात्रामा के गर्नुपर्छ त भन्दा अब हाम्रो बाबु नानीले अक्षरहरू अथवा मात्राहरू दिँदाखेरि यो माथिपट्टि दिइने मात्रा भनेको हाम्रो एकै साइडतिर ढल्किनुपर्छ यसरी। फेरि यो पनि र एकार ल्याउँदा पनि माथिबाट तलतिर ल्याउन सिकाउने, ऐकार ल्याउँदा पनि माथिबाट तलतिर, उकार ल्याउँदा पनि माथिबाट तल र औकार ल्याउँदा पनि माथिबाट तल ल्याउन सिकाउने। किन भन्दा जब हाम्रो बाबु नानीहरूले कहिले कहिले धेरै जसोले प्रायले चाहिँ के गर्नुहुन्छ, यसरी दिनुहुन्छ हो, तलबाट माथि जाँदाखेरि हाम्रो पेन्सिलसँग कन्ट्रोल हुँदैन, त्यो भएर लामो हुन्छ है, लामो हुन्छ र ठाउँ एडजस्ट हुँदैन। जब हामीले माथिबाट तल तान्यौँ भने के हुन्छ, जति चाहिन्छ त्यति गइन्छ, त्यसपछि तल झर्ने हो, हो कि होइन? त्यो भएर हामीले चाहिँ के त जहिले पनि यो एकार र औकार ऐकारहरू दिँदाखेरि माथिबाट तलतिर चाहिँ स्लाइडिङ डाउनमा जानुपर्छ है, स्लाइडिङ ढल्काएर। र माथिबाट दिने मात्राहरू सबै के हुनु पर्यो, एकै साइडतिर, लेफ्ट साइडतिर मात्रै ढल्किनुपर्छ है। यो कुरा चाहिँ याद गरिदिनु होला। ल, हाम्रो बाबु नानीहरूलाई यो कुरा चाहिँ तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ है।